Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीका सबै तहको एकता अझै पनि पूर्ण हुन सकेका छैनन्। केन्द्रीय विभाग, प्रदेश विभाग लगायतका कैयौँ निकाय र तहको एकता प्रक्रिया टुङ्गोमा पुग्न सकेको छैन। यो एकता टुङ्गोमा पुग्न नसक्नुमा पूर्व माओवादी भन्दा बढी पूर्व एमाले भित्रका कतिपय समूह उपसमूहहरू बीचको विवादले मुख्य भूमिका खेल्दै आएको छ। पूर्व माओवादीभित्र वैचारिक प्रवृत्तिका आधारमा केही समूह अस्तित्वमा रहेको भए पनि तिनले गुटकै रूप भने धारण गरिसकेको देखिँदैन। त्यहीँ कार्यनीतिक सवालमा कतिपय व्यक्तिहरूको कार्यगत प्रवृत्ति मिल्ने आधारमा समूह देखिए पनि वैचारिक र सङ्गठनात्मक रूपमा प्रचण्डको नेतृत्व वरिपरि सबै गोलबद्ध रहेको देखिन्छ। युद्धमा फर्किएर आएको पार्टी भएकाले स्वभावतः चेन कमान्ड दरिलो अवस्थामा हुनु स्वाभाविकै पनि थियो। यता पूर्व एमालेभित्र पनि घोषित रूपमा नै गुटवादले विकास गर्दै आएको देखिन्छ। कतिपय अवस्थामा यी गुटहरू निर्णायक बन्ने गर्दा यसको असर पार्टी र सरकारका काममा समेत पर्ने गरेको देखिन्छ। विभिन्न निकायमा प्रतिनिधि या सदस्य छनौट गर्दा होस् या नियुक्ति र निर्वाचनका लागि उम्मेद्वार घोषणा गर्दा होस्, पार्टीभित्रका पूर्व गुटहरू अहिलेसम्म अस्तित्वमा रहँदा गुटको कोटा या गुटको मनोविज्ञानले निर्णायक असर गरेको देखिन्छ। पूर्व एमालेभित्र खास गरी अध्यक्ष केपी ओली समर्थक समूह र माधव नेपाल समूह निर्णायक अवस्थामा देखिन्छन्। जिल्लादेखि केन्द्रसम्मको व्यक्ति हुने समूहसँग भन्ने एउटा स्पष्ट रेखाङ्कन त्यहाँ देखिन्छ। यो रेखाङ्कनका आधारमा जिल्ला या प्रदेश या केन्द्रमा पार्टी एकताका कार्यभार अघि सर्दा को कुन समूहको भन्ने कुरा निर्णायक बन्छ। नेकपा माओवादी र नेकपा एमालेबीच पार्टी एकता हुँदा पूर्व एमालेसँगका गुटहरूसँग रणनैतिक रूपमा व्यवहार गरेर प्रचण्डले आफ्नो गुट विकास गर्ने आकलन कतिपयले गरे। विचारका हिसाबले माधव नेपाल समूह र प्रचण्डहरूको विचार मिल्ने भएकाले दुवै मिलेर ओलीलाई किनारामा पार्ने समेत कतिपयको टिप्पणी देखिन्थ्यो। कतिपयले भने ओली र प्रचण्ड मिलेर माधव नेपाललाई अप्ठ्यारोमा पार्ने रणनीति प्रचण्डले लिएका छन् भनेर समेत चर्चा गरे। जिल्ला तहमा समेत दुवै पार्टीका पूर्व समूहहरूले अस्तित्व रक्षाका लागि यो या वा त्यो गुट समातेर आफ्नो पूर्वी पार्टीभित्रका विरोधी समूह या गुटलाई समाप्त गर्न सकिन्छ भन्ने बुझाइ समेत बनाए। तर प्रचण्डले भने पार्टी एकतादेखि नै गुटको अवधारणालाई पूर्ण रूपमा निश्चित गर्दै पूर्व माओवादी नेता तथा कार्यकर्तालाई एउटा दरिलो सन्देश दिए। पूर्व एमालेभित्रका कतिपय समूहलाई उपयोग गर्ने या एक वा अर्कोसँग लडाउने कार्य तपाईँहरू कदापि नगर्नुहोला। महाधिवेशन नआउँदासम्म वैचारिक या अन्य समूहहरूको अर्थ हुँदैन। हामीले उनीहरूभित्रका सबै पक्षसँग समानान्तर स्तरको सम्बन्ध विकास गर्नुपर्छ र अग्रगामी एजेन्डाको मर्ममा एकता सङ्घर्ष र एकताको रणनीतिका आधारमा अघि बढ्नुपर्छ। स्थानीय तहदेखि माथिसम्म हामी सबै कुनै समूहलाई उचाल्ने वा निरपेक्ष समर्थन गर्ने काम गर्दैनौँ। पार्टी एकतालाई मजबुत बनाउने हाम्रो लक्ष्य हो, त्यसैले यो कुरामा विशेष ध्यान दिनुहोला। प्रचण्डले विभिन्न समयमा पूर्व माओवादीका नेता तथा कार्यकर्तालाई यसरी स्पष्ट रूपमा निर्देशन दिँदै आएका छन्। केन्द्रीय राजनीतिमा पनि कतिपयको आकलन विपरीत उनले न माधव नेपाल समूहलाई पूर्ण सहयोग गरेर केपी ओली समूहलाई कमजोर पार्ने कोसिस गरे, न त केपी ओली समूहसँग मिलेर माधव समूहलाई पछार्ने खेल नै खेले। बरु पार्टी एकताको पक्षमा अग्रगमन र जनपक्षीय पार्टी बनाउने स्पिरिटमा उनले एजेन्डा अनुसार सबै पक्षसँग सापेक्ष सम्बन्ध विस्तार गरे। एजेन्डा प्रधान हुँदा उनी कुनै बेला ओलीसँग मिलेको देखिए, कुनै बेला माधव नेपालसँग मिलेको देखिए। तर वास्तवमा यो कुनै रणनीतिक या नियोजित खेल थिएन भन्ने कुरा घटनाक्रमको विकाससँगै पुष्टि हुँदै गयो। तर गुटको मनोविज्ञान हाबी भएकाहरूका लागि प्रचण्डको भूमिकाले अमुक समूह या व्यक्तिलाई फाइदा नहुँदा त्यसलाई गुटबन्दी गरेको अर्थ लाग्नु स्वाभाविकै थियो। प्रचण्डले यो बीचमा पार्टी एकतालाई मजबुत बनाउने र कतिपय अवस्थामा राजनीतिक विकास खोज्ने क्रममा प्रधानमन्त्री तथा अध्यक्षदेखि नेकपाका अन्य शीर्ष नेतासँग सामूहिक र बेग्ला बेग्लै छलफल गरे। यो छलफल गुट बलियो बनाउन थिएन भन्ने कुरा केन्द्रीय कमिटिको बैठकमा साझा दस्तावेज प्रस्तुत भएर शानदार तरिकाले पारित हुनुबाट पुष्टि भएको छ। विभिन्न चरणमा हुने यस प्रकारका छलफलहरूलाई केहीले गुटको कुरा गरे, तर यी गुट थिएनन्, बरु पार्टीभित्र गुटगत मानसिकता, गुटगत अभ्यास र गुट प्रेरित निर्णय विरुद्ध चलिरहेका कदम थिए।
यो कदमबाट प्रचण्डले गुट भट्काउन खोजेका छन्, एजेन्डा र विचारमा आधारित पार्टी निर्माण गर्न खोजेका छन् भन्ने स्पष्ट सन्देश दिएको छ। व्यक्तिगत रूपमा फाइदा खोज्ने हो भने प्रचण्डलाई पार्टी एकतादेखि नै पूर्व एमालेका यो वा त्यो समूहलाई अन्ध समर्थन गर्दै अर्को समूह विरुद्ध उपयोग गर्ने नीति लिन सक्थे। यसो गर्दा व्यक्तिगत रूपमा प्रचण्डलाई लाभ हुन्थ्यो होला, तर प्रचण्डले त्यसो गरेनन्। उनले सबै पक्षसँग छलफल गरे, सहमति गरे, असहमतिका विषयमा घनीभूत बहस गरे अनि पार्टीलाई मजबुत बनाउने र कार्यकर्ताबीच गुट र समूहको मनोविज्ञान तोड्दै बलियो एकीकृत पार्टी बनाउने पक्षमा योगदान गर्न सफल भए। प्रचण्ड पार्टीभित्र अल्पमत या बहुमतको खेलमा लागेनन्। सही लागेको कुरा उनले दरिलो अडान लिए, व्यक्तिगत या समूहगत स्वार्थका कुरामा उनले अडान लिएनन्। यसलाई कतिपयले उनी कमजोर भएको अर्थमा समेत लिए, तर यो उनले लिएको सही निर्णय थियो। आवश्यक कुरामा अवस्तुवादी विषयका समूह या गुटलाई फाइदा हुन्छ भन्दै अनावश्यक इगो या अडान आवश्यक छैन भन्ने कुरा उनले पुष्टि गरे। यो गुट भत्काउन सुरु गरिएको महत्त्वपूर्ण शिक्षा हो। स्वयं प्रधानमन्त्रीले समेत अहिले गुटको अस्तित्व नरहेको तर्क दिन पुगेका छन्। पत्रपत्रिकाहरूले यो कमजोर, त्यो बलियो, यो नेता यो कितामा, यो नेता यो त्यो कितामा भनेर प्रचार गरेकोमा उनले विरोध गरेका छन्। प्रचण्डले पार्टी एकतादेखि नै खोजेको कुरा पनि यही थियो। एजेन्डा र विचारका आधारमा नेता यो वा त्यो समूहमा भए पनि त्यसले पार्टीलाई जीवन्त राख्न सहयोग गर्छ, तर त्यो गैर वैचारिक गुटमा रूपान्तरित भए यसले समस्या सिर्जना गर्छ भन्नेमा प्रचण्डले सुरुदेखि नै सचेतना अपनाएको देखिन्छ। गुट रहेसम्म त्यसको विचारको निषेध गर्दछ। विचार र एजेन्डा भन्दा गुटको स्वार्थ बलियो भने पार्टी जनताबाट टाढा हुन्छ। सदस्य सङ्ख्या बढ्दैमा या निर्वाचनमा जित हासिल गर्दैमा पार्टी बलियो हुँदैन। मुख्य कुरा पार्टीभित्र विचारको प्रधानसहित एउटा मिसनमा सबै कार्यकर्ता सामूहिक भावनाले हिँड्ने अवस्था सिर्जना गर्नु हो। यो कुरामा प्रचण्डको मेहनतले सफलता प्राप्त गरेको छ। अहिले दोस्रो केन्द्रीय कमिटीसम्म आइपुग्दा पूर्व एमाले भित्रका कतिपय अस्थायी, स्थायी, प्रत्यक्ष र अप्रत्यक्ष गुट र समूह भत्किन थालेका छन्। यो आवश्यक थियो। पार्टी एकतादेखि अहिलेसम्म आइपुग्दा के साँच्चीकै प्रचण्डले गुटबाजी गरेकै लाग्छ? के साँच्चीकै उनले पूर्व एमाले भित्रका कुनै अमुक समूहलाई मात्रै बोकेर अरूलाई कमजोर पार्न खोजेको देखिन्छ? यदि सबै भूमिकालाई गम्भीर रूपमा समीक्षा गर्दा यसो कदापि देखिँदैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका स्थायी कमिटी सदस्य भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको नाममा देश विखण्डनको ठेक्का अमेरिकालाई दिन नसकिने बताएका छन्। एमसीसी तथा लिम्पुवाधुरा, कालापानी, लिपुलेखमाथिको कब्जा र राष्ट्रिय स्वाभिमानको प्रश्न विषयक सर्वपक्षीय अन्तर्क्रियामा रावलले एमसीसीले देशमा विखण्डन ल्याउने र त्यसको जिम्मा अमेरिकालाई दिन नसकिने बताएका हुन्। आयोजनाका बुँदामा सीमान्तकृत को हो, पछाडि परेको को अमेरिकाले छुट्याउने उल्लेख भएको प्रसङ्ग जोड्दै रावलले यस्तो बताएका हुन्। नेपालको कानुनले नै स्पष्ट रूपमा सीमान्तकृत र पछाडि परेका समुदायको विषयमा व्याख्या गरेको बताउँदै उनले भने, सीमान्तकृतको पछाडि परेको को त्यो व्याख्या गर्ने काम नेपालको हो, हाम्रो कानुनले गरेको छ। हामी कुनै देशलाई निम्ता गरेर को सीमान्तकृत हो, को पछाडि परेको हो भनेर हाम्रो सामाजिक विखण्डनको ठेक्का हामी दिन सक्छौँ? दिन मिल्छ? मिल्दैन। उनले विद्युत प्रसारण लाइन काठमाडौँ नुवाकोट हुँदै पाल्पा किन लान खोजिएको भन्दै उनले प्रश्न समेत गरे। स्वतन्त्र र सार्वभौम मुलुकले कुनै देशसँग द्विपक्षीय सम्झौता गर्दा तेस्रो मुलुकको सहमति लिनुपर्छ भनेर कतै नलेखेको उल्लेख गर्दै राहुलले प्रसारण लाइन नेपालको भित्र पर्छ कि बाहिर भन्दै उनले प्रश्न गरे। परियोजनाका प्राविधिक र कर्मचारीहरूलाई कथितको संज्ञा दिँदै राहुलले भने, म कथित प्राविधिक र जागिरीहरूलाई सोध्न चाहन्छु, यो प्रसारण लाइन नेपालको सिमानामा भित्र पर्छ कि सिमाना बाहिर? राहुलले नेपाललाई राजनीतिक, कानुनिक, व्यवहारिक इसारा सङ्केत कुनै पनि किसिमले अरू देशको उपग्रह हो भन्ने अर्थ लाग्ने गरी शब्द लेख्न नमिल्ने बताए। सम्झौतामा बुँदाहरूमा अमेरिकामा भविष्यमा बन्ने कानुनको उल्लङ्घन भएमा वा अमेरिकाको हित विपरीत क्रियाकलाप गरेमा सम्झौता बदर हुने भन्ने विषयमा मान्न नसकिने राहुलले उल्लेख गरे।
उनले भने, अमेरिकाको वर्तमान र भविष्यमा लागू हुने कानुन उल्लङ्घन गरेमा, राष्ट्रिय हित विपरीतका क्रियाकलाप गरेमा यो सम्झौता बदर हुनेछ भनेको छ। यो कस्तो आश्चर्यको कुरा हो। आजको कानुन मात्रै होइन, उसले भविष्यमा बनाउने कानुन पनि नेपालमा लागू हुने। यस्तो कुरा प्रष्ट देख्दा देख्दै ठिक छ भनेर तर्क दिने मानिसहरू नेपालको भूमिमा टिकिरहेको ठानेका छन् कि कुनै देशले अन्तरिक्षमा पठाएको सेटेलाइटमा यात्रा गर्छु भनेर ठानेका छन्? मलाई आश्चर्य लागेको छ। राहुलले सार्वजनिक रूपमै एमसीसीमा भएका बुँदाहरू राष्ट्रहित विपरीत भएको भन्दै विरोध जनाउँदै आएका छन्। राजनीतिका विश्लेषक श्याम श्रेष्ठले अमेरिकी सरकारका मन्त्री, दूतावासका कर्मचारीले एमसीसी इन्डो पेसिफिक रणनीतिकै अङ्ग भएको बताइरहँदा पनि यो होइन भनेर नेताहरूले भन्दा शङ्का गर्ने ठाउँ रहेको बताए। उनीहरूले ढाँटेका छैनन्, यो मामिलामा ढाँटेका छैनन् कि यो एमसीसी चाहिँ आइपिएसकै अङ्ग हो भन्ने कुरामा मन्त्रीले पनि त्यही कुरा भनिरहेका छन्, राजदूतावासले त्यही कुरा भनिरहेका छन् र दूतावासको कर्मचारीले पनि त्यही कुरा भनिरहेका छन्। बोल्दा बोल्दै पनि यो कुरा होइन भनेर भन्ने कुरा भइराखेको छ। शङ्का गर्ने ठाउँ चाहिँ त्यहाँ छ। यो किन भनिराखेको छ? त्यसकारणले यो सम्बन्धमा यो डकुमेन्ट त्यहाँको सैनिक डकुमेन्ट हो, चाइनालाई घेर्नको लागि हो, रसियालाई घेर्नका लागि पनि हो, उत्तर कोरियालाई घेर्नकै लागि पनि हो भनेर यसैमा लेखिएको छ, उनले भने। सीमाविद बुद्धि नारायण श्रेष्ठले एमसीसीले मुलुकको स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा प्रतिकूल असर पार्ने बताएका छन्। सम्झौता इन्डो पेसिफिकभित्र पर्ने भएकाले यो लागू भएमा नेपालको असक्षम परराष्ट्र नीतिको उल्लङ्घन हुने पनि उनले बताए। श्रेष्ठले नेपालबाट चीनको विकासको खुट्टा तान्न र चीनलाई घेर्ने यो परियोजना अमेरिकाले अघि सारेको उल्लेख गर्दै नेपालमा फ्री तिब्बतको नारा घन्किने चेतावनी समेत दिए। श्रेष्ठले महाकाली सन्धि अपरिपक्व भएका कारण भारतले नेपालको भूमि समेटेर नयाँ नक्सा जारी गर्ने साहस गरेको बताएका छन्। महाकाली सन्धि हुँदा महाकाली नदी नै सिमाना नदी भनेर उल्लेख गरेको, तर नदीको उद्गम स्थल लिम्पुवाधुरा भनेर नलेखेका कारण यो अवस्था आएको उनले बताए। सीमा समस्या समाधानका लागि सरकारले जतिसक्दो चाँडो आफ्नो पुरै भूमि समेटेर नयाँ नक्सा जारी गर्नुपर्ने उल्लेख समेत गरे। संविधान संशोधन गरेर नेपालको पुरै नक्सा राख्नुपर्ने उनले बताएका छन्। देशभक्त जनगणतान्त्रिक मोर्चाका संयोजक सीपी गजुरेलले राष्ट्रिय स्वाधीनताका लागि आफ्नो पार्टी कहिल्यै नझुक्ने बताए। नेपालमाथि हमला गर्ने, कब्जा गर्ने षड्यन्त्रलाई ध्वस्त पार्न एकजुट हुनुपर्ने उनले बताएका छन्। सत्तारूढ दलभित्र र बाहिर पनि एमसीसीको विषयमा बहस सुरु भएको छ। पछिल्लो समय सत्तारूढ दल नेकपाको केन्द्रीय समिति बैठकमा पनि यो विषय उठेपछि अध्ययन गर्न कार्यदल नै बनेको छ। कार्यदलमा झलनाथ खनाल संयोजक छन् भने राहुल सदस्य रहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी अब दौडिने बताएका छन्। नेकपाको केन्द्रीय कमिटिको पूर्ण बैठक सकेको पर्सिपल्ट पोखरा आएका उनले पार्टीले गियर बदलेकाले अब दौडिने बताएका हुन्। नेकपा कार्यकर्तासँगको भेटघाटका क्रममा उनले बैठकले पार्टीलाई एक ढिक्का बनाएको समेत बताए। हामीले जस्तो योजना बनाएका थियौँ बैठक त्यस्तै भयो। उनले भने, केन्द्रीय कमिटिको बैठकले पार्टी अभूतपूर्ण एकताको सन्देश दियो। बैठकको यो महत्त्वपूर्ण उपलब्धि हो। बैठक अन्तिमसम्म आइपुग्दा को पूर्व र को पश्चिम भन्ने समेत बिर्सिएको प्रचण्डले दोहोऱ्याए। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे थप स्पष्ट हुन बनाइएको कार्यदलमा पूर्व माओवादी केन्द्रबाट एकजना पनि सदस्य नपरेपछि भएको खासखुसप्रति अध्यक्ष प्रचण्डले ए हो त, मैले पनि यो कुरामा त ख्यालै गरेको रहेन्छु भन्ने जवाब दिएको बारे मङ्गलबारको कार्यकर्ता भेटघाटमा चर्चा भएको थियो। सोही प्रसङ्ग कोट्याउँदै प्रचण्डले भने, बैठक अहिलेसम्म पुग्दा को पूर्व भन्ने नै बिर्सिसक्यौँ, यो हुनुपर्ने थियो, भयो र राम्रो भयो। बैठकपछि पार्टी ठिक ट्र्याकमा आएको छ। उनले भने, पार्टीले बाटो पक्रियो, गिर समेत बदलिएको छ, अब पार्टी दौडिन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सरकारले पनि चाँडै ट्र्याक समात्ने बताए। प्रदेश सरकारको के छ खबर भन्दै नजिकै बसेका प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाप्रति सङ्केत गर्दै उनले भने, के छ प्रदेश सरकारको अवस्था? प्रदेश सरकार पनि ट्र्याकमै होला नि, अब प्रदेश सरकार पनि दौडिनुपर्छ। पोखरा पर्वतीय सङ्ग्रहालयमा आयोजित शान्ति पूजाको समापन समारोहमा सहभागी हुन प्रचण्ड परिवारसहित पोखरा आएका हुन्। विश्व शान्तिको कामना र हिमाल आरोहणमा ज्यान गुमाएका आरोहीको आत्माको शान्तिका लागि मङ्गलबारदेखि आयोजना गरिएको विश्व शान्ति पूजा बुधबार समापन भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चीनको राष्ट्रिय स्वास्थ्य आयोगले कोरोना भाइरसका कारण चीनमा मंगलबार मात्रै 65 जनाको मृत्यु भएको जनाएको छ। बुधबार बिहानसम्मको तथ्याङ्क अनुसार चीनमा मात्रै कोरोना भाइरसका कारण 490 जनाको मृत्यु भइसकेको छ। त्यस्तै हङकङ र फिलिपिन्समा एक एक जनाको मृत्यु भएको छ। मंगलबार मात्रै थप 3971 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। बुधबार बिहानसम्म चीनमा 24,314 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। चीनमा हुबेई प्रान्तबाट सुरु भएको कोरोना भाइरसको संक्रमण विश्वका करिब 2 दर्जन मुलुकमा फैलिसकेको छ। चीन बाहिर झन्डै 180 जनामा यसको संक्रमण देखिएको छ। त्यस्तै चीनले कोरोना भाइरस संक्रमित मध्ये 911 जना निको भएको जनाएको छ। प्राणघातक नोभेल कोरोना भाइरस प्रकोप रोकथाम तथा नियन्त्रण कमजोरी भएको चीनले स्वीकारेको छ। सत्तारूढ कम्युनिस्ट पार्टीको पोलिट ब्युरो स्थायी कमिटी बैठकले भाइरस नियन्त्रणमा उचित कदम चाल्न नसकेको जनाएको हो। देशको आपतकालीन व्यवस्था प्रणालीमा सुधारको आवश्यकता रहेको समेत उसले बताएको छ। चिनिया कम्युनिस्ट पार्टीका उच्च राजनीतिक अङ्गले बिरले यस प्रकारको अभिव्यक्ति दिन्छन्। वन्यजन्तुको गैरकानुनी बजारलाई पूर्ण बन्द गर्न पनि पोलिट ब्युरोले निर्देशन दिएको छ। कोरोनाको संक्रमण वन्यजन्तुको गैरकानुनी बजारबाटै सुरु भएको अनुमानकै बीच पछिल्लो निर्देशन आएको हो। यस्ता कमजोरी हटाउन आपतकालीन व्यवस्थापन प्रणालीलाई सुधार गर्नुपर्छ र जटिल कार्य सम्हाल्न राष्ट्रिय क्षमतालाई सुधार गर्नुपर्छ, पोलिट ब्युरोले भनेको छ। बजार अनुगमन बलियो बनाउन पनि निर्देशन दिएको छ। भाइरसलाई लिएर सरकारको सुरुवाती कदमले चीनमा व्यापक आलोचना भइरहेको छ। अधिकारीहरूले सुरुमा भाइरस संक्रमणलाई गम्भीर रूपमा नलिएको र केही अवस्थामा सूचना लुकाएको आरोप खेपिरहेका छन्। गत वर्ष वुहान स्थित एक चिकित्सकले आफ्ना सहकर्मीलाई भाइरस प्रकोपबारे सचेत गराउन खोज्दा उनीमाथि झुटा प्रतिक्रिया दिएको आरोप लगाइएको थियो। प्रहरीले ती चिकित्सकलाई गैरकानुनी गतिविधिमा रोक्न समेत भनेका थिए। भाइरस संक्रमण तीव्र भएपछि मात्रै चीनले हुबेई प्रान्तमा यातायात लगायतका मानिसको भिडभाड हुने सबै क्षेत्र बन्द गरेको थियो। संक्रमण फैलिन नदिन भन्दै चीन स्वशासित विश्वकै ठूलो ग्याम्ब्लिङ हब मकाउले दुवै साताका लागि सहरभित्रका सबै क्यासिनो बन्द गरेको छ। यसैबीच भाइरसबाट धेरै प्रभावित वुहानका जिब्रासियन हल प्रदर्शनी केन्द्र र सांस्कृतिक कम्प्लेक्सलाई पनि अस्थायी अस्पतालमा रूपान्तरण गरिएको छ। ती क्षेत्रमा 3400 शैय्याका अस्थायी अस्पताल बनाइएको छ, जसमा साधारण संक्रमितलाई राखिने चाङजियाङ डेलीले उल्लेख गरेको छ। चीनले विश्वका अन्य देशलाई पनि यो प्रकोपमा सहयोग गर्न आग्रह गरेको छ। उसले सोमबार मात्रै अमेरिकामाथि अनावश्यक त्रास फैलाएको आरोप लगाएको थियो, तर मंगलबार भने अमेरिकाले दिने सहयोग लिने उसले बताएको छ। भाइरसको अध्ययन र रोकथामका लागि विश्व स्वास्थ्य सङ्गठनले नेतृत्व गर्ने मिसनमा अमेरिकी विज्ञ पनि राख्न गरिएको अनुरोधलाई चीनले स्वीकारेको व्हाइट हाउसले पुष्टि गरेको छ। कोरोना भाइरसबारे विश्व स्वास्थ्य सङ्गठन र चिनिया अधिकारीले दिएका विवरणबाहेक अन्य विवरण काल्पनिक भएको भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाउने विरुद्ध एसियाका केही सरकारले आक्रामक कदम चालेका छन्। अनावश्यक अफवाह फैलाएको आरोपमा मलेसिया, भारत, थाइल्यान्ड, इन्डोनेसिया र हङकङमा कम्तीमा 16 जना पक्राउ परेका छन्। केही राष्ट्रले जरिवाना लगाएका छन्। केहीले झुटा समाचार विरुद्धको कानुन लागू गरेका छन्। सिङ्गापुरले विवादित झुटा समाचार कानुनलाई कार्यान्वयनमा ल्याएको छ, जसले सामाजिक सञ्जाल प्रयोगकर्तालाई कोरोना भाइरसबारे नकारात्मक अफवाह फैलाउन रोक लगाउनेछ। भारतमा कम्तीमा 5 जनामा परेका छन्। दक्षिण पश्चिमी राज्यमा केरलाका ती व्यक्तिलाई व्हाट्सएपमा गलत सन्देश प्रवाह गरेको आरोपमा पक्राउ गरी जमानतमा छोडिएको भारतीय अधिकारीहरूले बताएका छन्। झुटा समाचार फैलाएको आरोपमा मलेसियामा 6 जनालाई पक्राउ गरिएको छ। भियतनाममा कम्तीमा 9 जनालाई जरिवाना गरिएको छ भने 3 जना सेलिब्रेटीलाई सामाजिक सञ्जालमा उनीहरूको राखेका पछिल्ला विवरणबारे प्रस्ताउन भनिएको छ। थाइल्यान्डले एन्टी फेक न्युज सेन्टर सुचारू गरेको छ, जसले कोरोनाबारे गलत विवरण सार्वजनिक गर्नेको लगत राखिरहेको अधिकारीले बताएका छन्। दक्षिण कोरिया र इन्डोनेसियाले पनि सामाजिक सञ्जालमा गलत विवरण सार्वजनिक गरेर कारवाही गर्ने चेतावनी दिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चीनको हुबेई प्रान्तका 6 स्थानबाट 180 नागरिकलाई स्वदेश फिर्ता गर्ने गरेदेखि 2 साता क्वारेन्टाइनमा राखेर घर फर्काउनेसम्मको कार्ययोजना तयार भएको छ। परराष्ट्र, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, स्वास्थ्य, गृह र रक्षा मन्त्रालयको समन्वयमा उनीहरूको उडान, उपचार, सुरक्षा र खाने बस्ने बन्दोबस्त हुन लागेको छ।
पर्यटन मन्त्रालयले हुबेईको वुहानबाट नेपालीलाई विशेष जहाज मार्फत काठमाडौँसम्म ल्याउने जिम्मा लिनेछ। स्वास्थ्य मन्त्रालयले उनीहरूलाई लिन जहाजमा चिकित्सकको टोली पठाउनेदेखि स्वदेश ल्याएर स्वास्थ्य उपचारसम्मको जिम्मा लिनेछ। गृह मन्त्रालयले उनीहरूको सुरक्षा र यातायातको जिम्मा लिनेछ। रक्षा मन्त्रालयले क्वारेन्टाइन, आइसोलेसन वार्ड, खानपिन र बन्दोबस्तीको जिम्मा लिनेछ। वुहानबाट ल्याइने सबैलाई सकभर एकै स्थानमा राख्ने तयारी छ। सेनाको पाँचखाल स्थित वीरेन्द्र शान्तिकारी तालिम केन्द्र र खरीपाटी स्थित विद्युत प्राधिकरणको कर्मचारी तालिम केन्द्र रोजाइमा छन्। बुधबार थप अध्ययन गरेर एउटा ठाउँ टुङ्ग्याउने सरकारी तयारी छ। त्यसपछि नेपाली नागरिक फिर्ता गर्ने कूटनीतिक प्रक्रिया सुरु हुनेछ। मङ्गलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा परराष्ट्र, पर्यटन, स्वास्थ्य, गृह र रक्षा मन्त्रालयका अधिकारी तथा सुरक्षा निकायहरूबीच स्वदेश फिर्ताको कार्ययोजनादेखि सुरक्षित स्थान, उपचारको जिम्मेवारीका विषयमा छलफल भएको थियो। उनीहरूलाई राखिने क्वारेन्टाइन बाहेक सबै विषयमा सरकारवाला निकायहरूबीच सहमति भएको हो। यो सबै प्रक्रियामा सहभागी अधिकारीका अनुसार क्वारेन्टाइनको टुङ्गो लागेपछि मन्त्री परिषद बैठकले बजेट सहितका विषयमा औपचारिक निर्णय गर्नेछ। सरकारले औपचारिक निर्णय गरे चीनलाई जानकारी दिएपछि नागरिक फिर्ता गर्ने प्रक्रिया पूरा गर्न कम्तीमा 3 दिन लाग्नेछ। स्रोतका अनुसार क्वारेन्टाइनका लागि सम्भावित स्थानबारे चीनले मङ्गलबार जानकारी गराएको थियो। खैरीपाटी स्थित विद्युत प्राधिकरणले तालिम केन्द्र, नगरकोटको खानेपानी तालिम केन्द्र, शिवपुरी स्थित स्टाफ कलेजको क्षमताबारे सैनिक अधिकारीले जानकारी दिएका थिए। खरीपाटीमा 19 कोठा उपलब्ध रहेको र 3 जनाको दरले 57 जना मात्रै राख्न सकिने बताएका थिए। तर कोठा खाली गराउँदा र बेड थप्दा सबैलाई राख्न सकिने विषयमा पनि छलफल भएको थियो। नगरकोटको खानेपानी तालिम केन्द्रमा 9 कोठा रहेको र 18 जना भन्दा बढी नअट्ने सेनाको निष्कर्ष थियो। सैनिक अधिकारीले वीरेन्द्र शान्तिकारी तालिम केन्द्र पाँचखालमा आइसोलेसन वार्ड रहेको र त्यहाँ राख्न सकिने सम्भावनाबारे बुधबार विस्तृत जानकारी गराउने जानकारी दिएका छन्। स्वास्थ्य मन्त्रालयले खटाउने टिमसहित 200 जनालाई कम्तीमा 14 दिन खाने बस्ने सहितको प्रबन्ध गर्ने र स्वास्थ्य टिम समेत खटाउने सेनाले वचन दिएको छ। यस सम्बन्धी सरकारले निर्देशन दिएपछि सेनाले द्रुत गतिमा काम गर्छ। सेना तयारी अवस्थामा छ, सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले भने। मङ्गलबारको छलफलमा पर्यटन मन्त्रालयका सचिव केदारबहादुर अधिकारीले विशेष विमान चार्टर गरे बापतको बजेट मागेका थिए। उनले प्रति घण्टा करिब 10,000 अमेरिकी डलर आवश्यक रहेको विवरण पेश गरे। स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर दिपेन्द्र मरण सिंहले उपचार स्वास्थ्य सामग्री लगायतका लागि 1 करोड 90 लाख बजेट चाहिने बताएका थिए। बुधबार छलफलमा निकायहरूले बजेट मागेपछि मन्त्री परिषद बैठकबाट निर्णय गराउने सरकारी तयारी छ। सरकारले वुहानबाट ल्याइने नेपालीमध्ये कम्तीमा 10 जना बिरामी हुन सक्ने अनुमान गरेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता सागर दाहालले मङ्गलबार नियमित पत्रकार सम्मेलन गर्दै चीनबाट आउने मध्ये 5 देखि 10 जना बिरामी हुन सक्ने बताए। 8 देखि 10 घण्टाको यात्रा अवधिमा केही बिरामी हुन सक्ने मन्त्रालयले अनुमान गरेको छ। वुहानबाट स्वास्थ्य जाँच गरेर आएका मध्ये कोही जहाजमै बिरामी परे जहाजको पछिल्लो सिटमा राखिनेछ। जहाजको पछिल्लो सिटलाई आइसोलेसन वार्ड जस्तै बनाउँछौँ। उनीहरूले बेग्लै शौचालय प्रयोग गर्नेछन्, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका एक अधिकारीले भने। चालक दल र स्वास्थ्य यात्रुहरूका लागि अलग्गै शौचालयको व्यवस्था हुनेछ। यसअघि चीनबाट आएका मध्ये रुगाखोकी, ज्वरो, श्वास प्रश्वासको समस्या देखिएका 14 जनालाई कोरोनाको आशंकामा परीक्षण गरिएको थियो, तर एकजनामा मात्रै कोरोना पोजिटिभ देखिएको थियो। चीनबाट उद्धार गरी ल्याइने सम्भावित बिरामीलाई लक्षित गरी मन्त्रालयले 43 शय्याको आइसोलेसन वार्ड तयारी अवस्थामा राखेको जनाएको छ। सरकारले आपतकालीन अवस्थाका लागि भन्दै 2000लाई पुग्ने कोरोना परीक्षण किट खरिद प्रक्रिया पनि अघि बढाएको छ। त्यसका लागि 90 लाख बजेट विनियोजन भएको छ। चिनिया राजदूत होउ यान्सीले चीनमा कोरोना भाइरसको महामारी फैलिन नदिन विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड पूरा गरेर मात्रै चीनबाट नेपाली फिर्ता गर्न नेपाल सरकारलाई सुझाव दिएकी छन्। हुबेईको वुहान सहितका सहरमा रहेका नेपाली सुरक्षित रहेको र अहिलेसम्म सङ्क्रमित भएको नदेखिएको पनि उनको भनाइ छ। नेपाल सरकारले नेपालीलाई उद्धार गर्ने योजना बनाएको विषयमा म जानकार छु। हामीले कूटनीतिक च्यानल मार्फत नेपालसँग समन्वय गरिरहेका छौँ, तर यो महामारी फैलिनबाट रोक्नु हरेक देशको जिम्मेवार हो। मङ्गलबार सञ्चार माध्यमलाई प्रेषित प्रश्न उत्तरसहितको प्रेस नोटमा उनले भनेकी छन्, नेपाली पक्ष उनीहरूको उद्धार गर्न चाहन्छ भने यो रोगको महामारी फैलिन नदिन विश्व स्वास्थ्य सङ्गठनका प्रतिनिधिसँग समन्वय गरेर उनीहरूले भनेको उपयुक्त मापदण्ड पूरा गर्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छौँ। चीनमा नेपाली सुरक्षित रहेको र उनीहरूलाई आवश्यक सहयोग सरकारले गरिरहेको पनि उनले बताएकी छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना समकक्षीहरूलाई सन्देश पठाएर सहानुभूति व्यक्त गरेको समेत जानकारी दिएकी छन्। नेपालका सरकारी निकायलाई नियमित रूपमा सूचना प्रवाह गरिरहेको र विश्व स्वास्थ्य सङ्गठनका प्रतिनिधिहरूसँग पनि संवाद भइरहेको उनको भनाइ छ। हामीले देखेका छौँ कि नेपाली पक्षले विमानस्थलमा क्वारेन्टाइन सुविधा, चेक जाँचको व्यवस्था मिलाएको छ, राजदूत होउले भनेकी छन्। शङ्कास्पद बिरामीका लागि उपचार गर्न नेपाल सरकारले काठमाडौँ, चितवन सहितका ठाउँहरूमा व्यवस्था गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले चाँडै नै मृगौला प्रत्यारोपण गर्ने जानकारी दिएका छन्। मङ्गलबार सम्पादकहरूसँगको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले एउटा मृगौलामा सामान्य समस्या आएको भन्दै प्रत्यारोपण गर्ने बताएका हुन्। एउटा मृगौलामा सामान्य समस्या आएको छ, प्रधानमन्त्री ओलीले भने, समस्या देखिएको मृगौला किन राख्ने, त्यसैले छिट्टै परिवर्तन प्रत्यारोपण गर्दैछु। उनले मृगौला प्रत्यारोपणपछि सरकारलाई थप गति दिने पनि बताए। सरकारको कार्यकाल अझ 3 वर्ष बाँकी छ, अब थप सक्रिय र सशक्त रूपमा काम गर्नका समस्या भइरहेको किडनी पनि फेर्न लागेको हो, उनले भने। 12 वर्षअघि मृगौला प्रत्यारोपण गरेका ओलीको केही महिना यता समस्या देखिन थालेपछि नियमित डायलिसिस गरिरहेका छन्। कतिपयले ओलीलाई मृगौला प्रत्यारोपण गर्न सल्लाह दिए पनि यसअघि उनले यसबारेमा औपचारिक रूपमा केही बताएका थिएनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकासँग गरिएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC संसदको यही हिउँदे अधिवेशनबाट पारित हुने पनि दावी गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार दिउँसो केही सम्पादकहरूसँग कुरा गर्दै MCC पारित हुने कुरामा आशंका नगर्न पनि उनले आग्रह गरेका हुन्। उनले पार्टीभित्र केही नेताहरूमा बुझाइको कमी देखिएका कारण विरोध जस्तो देखिए पनि त्यसको छिट्टै हल हुने बताए। MCC सम्पादकको यही अधिवेशनबाट पारित हुन्छ, छिट्टै हुन्छ, प्रधानमन्त्री ओलीले भने। बुधबारदेखि आइतबारसम्म राष्ट्रिय गृहमा बसेको नेकपाको केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकमा पनि धेरैजसो केन्द्रीय सदस्यहरूले MCC बारे प्रश्न उठाएका थिए। त्यसपछि नेकपाले MCC बारे अध्ययन गर्न वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा स्थायी समिति सदस्य भीम रावल र परराष्ट्र मन्त्री प्रदीप ग्याउली रहेको एक अध्ययन समिति बनाएको थियो। पार्टीभित्र केही साथीहरूमा कन्फ्युजन देखिएका कारण अध्ययन समिति बनाएका छौँ, उनले भने। अध्ययन समितिले साथीहरूमा रहेको कन्फ्युजन स्पष्ट पारेपछि यो पारित हुन्छ, प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले केपी ओलीले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले अब चाँडै मृगौला फेर्ने र 3 वर्षसम्म सक्रियतापूर्वक सरकार हाँक्ने बताएका छन्। मृगौला फेर्नु अहिलेको जमानामा कुनै ठूला कुरा नभएको प्रधानमन्त्रीले बताएका छन्। मङ्गलबार बालुवाटारमा प्रधानमन्त्रीले भने, चुनावपछिका कुरा नगरौँ, 3 वर्षपछि चुनाव हुन्छ, 3 वर्षसम्म प्रधानमन्त्री रहने हो, तपाईहरूलाई बधाई दिउँ, किडनी ट्रान्सप्लान्ट गर्छु अब छिट्टै। आफ्नो स्वास्थ्य सामान्य रहेको आत्मविश्वास प्रकट गर्दै प्रधानमन्त्रीले भने, अलिअलि समस्या छ किडनीमा, अलिअलि समस्या किन राख्ने, आजको जमानामा एउटा किडनी ल्याएर राख्छु, यो ठुलो कुरै होइन, तपाईहरू ढुक्क हुनुहोस्। अनि 3 वर्ष छिट्टै किडनी ट्रान्सप्लान्ट गरेपछि बेसरी काम गर्न सजिलो हुने प्रधानमन्त्रीले बताए। मैले किडनी छिट्टै किन राख्ने भने बेसरी काम गर्न सजिलो होस् भनेर, अहिले भन्दा बढी सजिलोसँग काम गर्नका लागि। प्रधानमन्त्री ओलीले अर्को चुनावसम्म प्रधानमन्त्री हाँक्नेलाई पार्टीभित्रबाट अब कुनै समस्या र विमति नरहेको पनि बताए। पहिले त मैले भन्ठाने प्रचण्डजीलाई आलोपालो गरौँला नि भनेर, अस्ति उहाँले भन्नुभयो अस्थिरता देखिन्छ, त्यसकारण त्यस्तो नगरौँ, प्रधानमन्त्रीले ओलीले भने। उहाँ प्रचण्डले प्रस्तावमा नै आलो पालो भन्ने कुरालाई हामीले हटाइदियौँ, अब निरन्तर बाँकी अवधि अगाडि लाने भन्ने कुरा पनि हामीले निर्णय गऱ्यौँ। प्रचण्डजीले नै आलो पालो छाडेर स्थिर ढङ्गले लाने, अस्थिरता नदेखाउने भन्ने कुरा उहाँकै प्रस्तावमा हामी गइराखेका छौँ। पार्टीभित्र सानातिना समस्याहरू जहाँसुकै हुने प्रधानमन्त्रीले बताए। उनले भने, अलिअलि के छ भने 50औं वर्ष राजनीति गरेका खली खाएका छन्। पार्टीले भनेको आदेश अर्काले मान्ने तहका छैनन्। यहाँ सम्पादक र सहसम्पादक जस्ता होइनन्, सबै सम्पादक भन्दा माथिका जस्ता छौँ। पार्टीभित्रका अन्य नेतातर्फ सङ्केत गर्दै प्रधानमन्त्री ओलीले अगाडि भने, मभन्दा अगाडि प्रधानमन्त्री भइसकेकाहरू छन्, मभन्दा अगाडि पार्टी प्रमुख भइसकेकाहरू छन् त अनि मैले एकदम खुरुक्क यसो गर त भनेर आदेश दिए त मिल्दैन। त्यसैले मैले विचार गरेर मान भाउ पुर्याएर काम गर्नुपर्ने हुन्छ। यता अलिक अलि कम्प्लिकेसन त हुन्छ नि, पार्टीमा समस्या नभएको पार्टी त कहाँ छ र। तत्कालीन माओवादी र एमालेको तिक्ततापूर्ण सम्बन्ध स्मरण गर्दै प्रधानमन्त्री ओलीले भने, तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ एमाले कहाँ थियो, माओवादी कहाँ थियो। बल्लो डाँडा र पल्लो डाँडाबाट तोप हानाहान गर्ने धुमधामसँग मैले त झन् साह्रो तोपका गोलाका गोला ठोक्ने, तर त्यस ठाउँमा हामी यहाँसम्म एकतामा आइपुगेका छौँ। यो मौकाले भेट भएको जस्तो होइन, सचेत प्रयासबाट गरिएको हो। पत्रकारहरूले भैँसीपाटी बैठकको कुरो उठाएर अल्पमतमा पर्न जरुरी नरहेको भन्दै प्रधानमन्त्रीले भने, भैँसीपाटी त्यस्तो कन्फ्युजन केही पनि होइन। खुमालटार बैठक हुन्छ, बालुवाटार बैठक हुन्छ, डल्लु बैठक हुन्छ, भर्खरै भेट भएका केटाकेटी जस्तो होइन। अर्कोसँग यस्तो बोल्यो देख्यो भने गर्ने हामी त्यस्तो खालको होइन। हामी धेरै वर्ष राजनीति गरेर चुनावमा तालमेल गरेर एकीकरण गरेर यहाँसम्म आएका हौँ। कसो गर्दा पार्टी मजबुत हुन्छ भन्ने थाहा छ, कसो गर्दा कमजोर हुन्छ भन्ने पनि थाहा छ, केपी ओलीले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कामलाई सहज बनाउन चाँडै दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न लागेको जानकारी दिएका छन्। बेसरी काम गर्न सजिलो होस् भनेर फेरि मृगौला राख्न लागेको छु। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार सम्पादकहरूसँग भेटमा प्रधानमन्त्री ओलीले भने, छिट्टै प्रत्यारोपण गर्छु। सरकारका काम कारबाही सम्बन्धी सम्पादकहरूका टिप्पणी र जिज्ञासाको जवाब दिने क्रममा सत्तारूढ नेकपाले अध्यक्ष समेत रहेका ओलीले अबको 3 वर्ष आफूले सरकार सञ्चालन गर्ने दृढता व्यक्त गरे। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकीकरण हुँदा अर्को पार्टी अध्यक्ष प्रचण्डसँग सरकारमा आलोपालो गर्ने सहमति भए पनि अहिले उनीले पुरा समय सरकार चलाउन मार्ग प्रशस्त गरिदिएको समेत ओलीले उल्लेख गरे। त्यो बेला प्रचण्डजीसँग आलोपालो गरौँला भनेको थिएँ। ओलीले भने, उहाँले नै त्यो हटाइदिन्छु, सरकारलाई निरन्तरता दिनुहोस् भन्नुभयो। अध्यक्ष प्रचण्डले सरकारलाई अस्थिर भएको नदेखाउन आलोपालोको प्रसङ्ग हटाइदिएको ओलीले जानकारी दिए। आफ्नो दलमा 50औं वर्ष राजनीति गरेर खाली खाएका आफूभन्दा अगाडि दलको अध्यक्ष र प्रधानमन्त्री रहिसकेका नेता भएकाले आफूले यसो गर्नु भन्न नसक्ने उल्लेख गर्दै ओलीले भने, सबैको मानभाव पुर्याएर काम गर्नुपर्ने हुन्छ। ओलीले हिजो एमाले र माओवादी कहाँ थिए भन्ने प्रश्न गर्दै दुवैले एकअर्काबीच आक्रामक र प्रत्याक्रामक गरिरहेको स्थितिमा अहिले एक ठाउँमा आइपुग्नु त्यत्तिकै नभएको बताए। यसका लागि सचेत प्रयास गरिएको उनले उल्लेख गरे। आफ्नो दलभित्र विवाद उत्पन्न भए पनि अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अन्तर्गतको 50 करोड अमेरिकी डलर करिब 55 अर्ब रुपैयाँको सम्झौता कार्यान्वयन हुनेमा प्रधानमन्त्री ओली ढुक्क देखिए। अमेरिका आफैले यो रकम सैन्य प्रयोजनका निम्ति खर्च नहुने भनेको छ। उनले भने, यो अनुमोदन हुन्छ। भर्खरै सम्पन्न पार्टी केन्द्रीय कमिटिको बैठकमा पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको 3 सदस्यीय समितिले यसबारे अध्ययन गरी 10 दिनभित्र प्रतिवेदन दिने भएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र अर्का नेता भीम रावल रहेको अध्ययन समितिले गठनको तेस्रो दिन ओलीले एमसीसी निर्धारित समयमा सुरु भई तोकिएकै समयमा पूरा हुने दृढता समेत व्यक्त गरे। यस्तो विषयमा सम्झौता अघि नै प्रष्ट हुनुपर्नेमा अहिले कार्यान्वयनको बेलामा आएर छलफल भइरहेको टिप्पणी उनको थियो। आफूलाई हटाएर बनेको काङ्ग्रेस नेतृत्वको सरकारले यो सम्झौता गरेको भए पनि यो उपयोगिता लागेकाले निरन्तरता दिएको समेत ओलीले बताए। प्रधानमन्त्री ओलीले ललिता निवास जग्गा हिनाबिना प्रकरणको छानबिन अन्तिम चरणमा पुगे मुद्दा दायर गर्न लागेको जानकारी दिए। त्यसैगरी यति होल्डिङ्सलाई विगत सरकारले सञ्चालन अनुमति दिएको भन्दै त्यसलाई थप काम गराउन अहिले अनुमति दिएको भन्दै बचाउ गरे। सार्वजनिक सम्पत्तिको रक्षा गर्न सरकार सजग छ। उनले भने, ललिता निवासको मुद्दा छिट्टै अदालत जान्छ। विगतमा लोकतन्त्रका निम्ति सङ्घर्ष गरेका प्रधानमन्त्री ओलीले कार्यकाल प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता विरुद्ध आएका विधेयकका विषयमा समेत सम्पादकहरूले चासो व्यक्त गरेका थिए। ओलीले मुलुकको हितमा आफू र प्रेसबीच सुशासन र विकासको समान उद्देश्य रहेको समेत बताए। तपाईहरू पनि अलिअलि बढी भएकै हो, ओलीले भने। अलिअलि जवाफ त हामीले पनि दिनुपर्छ, ब्याटिङ गरेपछि अलिअलि बलिङ गर्नै पर्यो। प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको विषयमा आफूले बुझ्ने बताउँदै ओलीले भने, मेरो कुराले बिजाएको भए क्षमा प्रार्थी छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दोस्रो पटक सरकारको नेतृत्व सम्हालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीबारे एउटा भनाइ चर्चित छ, उनी सुन्ने कम बोल्ने बढी गर्छन्। एकहोरो बोलेरै उनले मन्त्री परिषदका लामा लामा बैठकहरू सक्ने गरेका वृत्तान्त यसबीचमा थुप्रै सुनिएका छन्। मंगलबार अपराह्न बालुवाटार निवासमा 2 दर्जन सम्पादक पत्रकारसँग भने उनी फरक शैलीमा प्रस्तुत भए। पहिले 2 घण्टा हाम्रा प्रश्न र धारणा सुन्न चाहे, त्यसपछि 1 घण्टा आफ्ना कुरा राखे। सरकारका सकारात्मक पक्षबारे नलेखेको आरोप लगाउँदै नेपाली सम्पादकहरूको मन र मुटु छैन भन्दै यसअघि गुनासो गरेका प्रधानमन्त्री ओलीले लामो अन्तरालमा प्रेससँग प्रत्यक्ष अन्तर्क्रिया गरेका हुन्। यस क्रममा उनले सरकारको कार्यशैलीदेखि एमसीसी केन्द्रीय समिति बैठक, मृगौला प्रत्यारोपण, यति प्रकरण, ललिता निवासदेखि पुष्पकमल दाहालसम्म अनेक प्रसङ्गबारे बोले, तर निकै नरम शैलीमा। विगतमा जस्तो कटाक्ष भरिएका आक्रामक शब्दावली सायद सोचेरै प्रयोग गरिएन। प्रधानमन्त्री ओलीको यस्तो रक्षात्मक अवतरण बिरलै देखिने गर्दछ। सरकारले विभिन्न नियम कानुन ल्याएर आम सञ्चार, सामाजिक सञ्जाल र नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने प्रयत्न किन गरेको भन्ने धेरैजनाको प्रश्नमा प्रधानमन्त्रीको स्पष्टीकरण थियो, प्रेस स्वतन्त्रतालाई सीमित गर्ने वा आम स्वतन्त्रताको हक कुण्ठित गर्ने काम कुनै हालतमा हुँदैन। कहीँ कतै गल्ती वा त्रुटि भएको छ भने त्यसलाई सच्याइनेछ। प्रधानमन्त्री ओलीले स्वतन्त्रताका लागि आफै 55 वर्ष लडेको वृत्तान्त प्रस्तुत गर्दै सरकारले प्रेस स्वतन्त्रताको हक सङ्कुचित नपार्ने बताए। मानव अधिकार र स्वतन्त्रताको अभाव कस्तो हुन्छ साथीहरूले अलि बढी देख्नुभएको छ, थोरै भोग्नु भएको छ, तर मैले धेरै भोगेको छु, उनले भने। यद्यपि प्रधानमन्त्रीले अभिव्यक्ति स्वतन्त्रताको लागि एउटा सीमा तोकिनु पर्ने र आफूले बनाउन चाहेको शालीन र सभ्य समाजका लागि त्यो अपरिहार्य रहेको तर्क भने गरिरहे। उनले अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दा अर्को व्यक्तिको स्वतन्त्रता हनन हुनु भएन, त्यसमा हाम्रो सजगता आवश्यक छ। उनले थपे, अरूलाई चाहिँ सुन्नुपर्छ, सुन्न सक्नुपर्छ भन्ने, मैले चाहिँ तपाईहरूको राम्रो कुराको प्रशंसा गर्ने मुटु छैन भन्दा उत्पात मचाउने कि त्यस्तो असहिष्णुता, उनले हँस्यौली पारामा सोधे। सञ्चार माध्यमले लेख्दा, छापद्वारा कार्टुन बनाइँदा यो त अति नै भयो भनेर आफूले प्रतिक्रिया मात्रै दिएको ओलीको प्रष्टीकरण थियो। तपाईहरूले बलिङ गरेको गरै गरेपछि हामीले कहिलेकाहीँ ब्याटिङ त गर्नै पर्यो, ओलीको गुनासो थियो। यसो हामी पनि ब्याटिङ गरौँ न त भन्यो, सरकार प्रेसको शत्रु भयो भन्नुहुन्छ। सद्भावनायुक्त बनाउन खोजेको तर्क गर्दै प्रधानमन्त्री ओलीले भने, म देशको नाम लिन्न, दुईवटा विकसित देशमध्ये एउटा विकास र सभ्यतामा गर्व गर्छ, अर्को विकासमा मात्रै गर्व गर्छ। हामीले विकसित र सभ्य देश बनाउन खोजेका हौँ। सरकार र पार्टीबीचको सम्बन्ध अर्का अध्यक्ष प्रचण्डबारे भने प्रधानमन्त्रीका अभिव्यक्ति तौलिएर बोले जस्ता लाग्थे। सत्तारूढ नेकपाको भीमकाय केन्द्रीय समितिको दोस्रो बैठक तुलनात्मक रूपमा व्यवस्थित ढङ्गबाट हालै सम्पन्न भएको छ, तर त्यो बैठक प्रधानमन्त्री ओलीका हकमा खासै अनुकूल भएन। बैठकले अमेरिकी परियोजना एमसीसीलाई संसद घाट जस्ताको तस्तै पारित नगर्न सङ्केत दिँदै 3 सदस्यीय अध्ययन कार्यदल बनाएको छ, जसमा एमसीसीको आलोचना गरिरहेका दुई नेता झलनाथ खनाल र भीम रावल रहेकाले अर्का सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप ज्ञावली अल्पमतमा पर्ने सक्ने देखिन्छ। यद्यपि प्रधानमन्त्री ओलीले कार्यदलको प्रतिवेदन सकारात्मक आउने सङ्केत गर्दै संसदको केही बैठकले एमसीसीलाई चाँडै अनुमोदन गर्ने दावी गरे। केही अघि नेपाल भ्रमणमा आएका चिनिया राष्ट्रपति सी जिनपिङसँग रणनीतिक साझेदारी गरेका ओली आफू कुनै मुलुक विशेषतर्फ ढल्किएको देखिन चाहँदैनन्। चीनपछि अमेरिकासँग घनिष्ठ साझेदारीको नमुना सहकार्यका रूपमा उनले एमसीसीलाई लिएको देखिन्छ। उनकै पार्टीका कतिपय वरिष्ठ नेताले भने यसलाई चीन लक्षित अमेरिकी इन्डो प्यासिफिक रणनीति आइपिएसको हिस्साका रूपमा अर्थाएको र सरकार विरुद्ध राजनीतिक प्रहार गर्न यसलाई अस्त्र बनाएको कारण प्रधानमन्त्री ओलीले अहिले चेपुवामा परेको भान हुन्छ। उनले सम्झौता गर्नुअघि मतलब नगर्ने, सम्झौतामा हस्ताक्षरपछि छलफल गर्न थाल्ने गलत परम्परा हामी कहाँ रहेको औँलाए। हामी सम्झौता सबै सिद्धाउँछौँ र अन्तिम अनुमोदन गर्ने बेलामा बहस सुरु गर्छौँ, अध्ययन थाल्छौँ। ओलीले भने सबै सम्झौता आम नागरिकले पढेर कण्ठ पार्नै पर्छ भन्ने दुनियाँसँग कतै पनि हुँदैन। अहिले आएर एमसीसीलाई आइपिएस अन्तर्गतको हो भनेर विरोध गर्नु उचित नहुने उनले तर्क थियो। अमेरिकाको आफ्नै ग्लोबल स्ट्रेटेजी होला, क्षेत्रीय रणनीति पनि होला, त्यसलाई हेरेर हामी हिँड्ने कि हामीले उनीहरूले गरेको सम्झौतालाई आधार बनाउने, ओलीले भने। साथीहरूमा अलि कन्फ्युजन देखियो, त्यही भएर अध्ययन कार्यदल बनाएको हो। अब 7 दिनभित्रमा त्यसले रिपोर्ट दिन्छ अनि अहिलेको सबै कन्फ्युजनको अन्त्य हुन्छ। एमसीसी अघि सभामुख चयन प्रकरणमा पनि प्रधानमन्त्री ओलीले प्रतिकूलता बेहोर्नु परेको थियो। आफ्नो अनिच्छामा बावजुद पूर्व माओवादी पक्षका अग्नि सापकोटालाई सभामुखमा स्वीकार्न उनी पार्टी सचिवालयमा बदलिएको समीकरणले गर्दा बाध्य भएका थिए। सचिवालयका 9 सदस्यमध्ये 6 जना विपक्षी धारमा उभिएपछि प्रधानमन्त्रीले सभामुख पद मात्र नभई आफ्नै सरकारको भविष्य समेत दाउमा पर्ने सक्ने देखे। पछिल्लो रक्षात्मक अवतरण सम्भवतः त्यहीँबाट सुरु भएको हो। यद्यपि प्रधानमन्त्री ओलीले पार्टीभित्र रस्साकसी चल्नुलाई स्वाभाविक परिघटनाका रूपमा अर्थाए। हामी पार्टीमा मभन्दा पहिले प्रधानमन्त्री भएका, पार्टी प्रमुख भइसकेका नेताहरू थुप्रै हुनुहुन्छ। त्यत्रा व्यक्तिहरूबीच व्यक्तित्वको टकराव हुनु के अनौठो पर्यो र, उनले बताए। प्रधानमन्त्री ओलीले पार्टीभित्रको एकता भने मजबुत रहेको दावी गरे। यो एकता यताउता गोटी सारेर खेलेर गरेको होइन। उनले भने अहिले पार्टी एकजुट छ, कन्फ्युजनमा नरहनुहोस्। प्रधानमन्त्री ओलीले धेरै सोचविचार र छलफल गरेर पार्टी एकता भएको उल्लेख गर्दै आफूहरूलाई कसो गर्दा पार्टी कमजोर र कसो गर्दा बलियो हुन्छ भन्ने राम्रोसँग थाहा भएको बताए। साथीहरू भैँसीपाटीमा एकपल्ट जम्मा हुनुभएछ, तर नेपालको राजनीति नै त्यस्तै हो जस्तो गरियो। उनले भने खुमलटार, कोटेश्वर, डल्लो, सिंहदरबार या अन्त पनि बैठक हुन्छ नि। अर्का अध्यक्ष प्रचण्डप्रति ओलीको टिप्पणी अस्वाभाविक रूपमा सकारात्मक सुनिन्थ्यो। पहिले प्रचण्डसँग आलोपालो सरकार चलाउने सहमति भयो र पछि प्रचण्डकै प्रस्तावमा आफू पूर्णकालीन प्रधानमन्त्री हुन लागेको उनले उल्लेख गरे। प्रचण्डजीलाई मैले आलोपालो गरौँला भनेको थिएँ, उहाँले अलि अस्थिरता देखिन्छ, त्यस्तो नगरौँ भन्नुभयो। ओलीले भने 50औं वर्ष राजनीति गरेका नेता हौँ, एउटाले भनेको अर्काले आदेश मान्ने सम्पादक र सहसम्पादक जस्तो पनि होइन, सबै सम्पादक जस्ता माथि माथिका छौँ। प्रधानमन्त्री ओलीले अब बाँकी 3 वर्षमा आफूले सरकार चलाउने र छिट्टै मृगौला प्रत्यारोपण गर्ने जानकारी दिए। 3 वर्षपछि चुनाव हुन्छ, त्यसपछि म प्रधानमन्त्री रहने होइन। उनले भने म चाँडै किडनी ट्रान्सप्लान्ट गर्छु, एउटा किडनी ल्याएर थप राख्छु, यो ठुलो कुरा होइन, चिन्ता नगर्नुहोस्। उनले अहिले भन्दा सजिलोसँग बेसरी काम गर्न सकियोस् भनेर मृगौला प्रत्यारोपण गर्न लागेको बताए। सरकारले अत्यन्तै सफलता र सन्तुलित तरिकाले आफ्नो नीति अगाडि बढाएको प्रधानमन्त्री ओलीको जिकिर थियो। तर चौकामा चढेर प्रबन्ध गर्ने बित्तिकै व्यक्तिको स्टाटस परिवर्तन भए जस्तो देशलाई चौकामा चढाएर फेर्न सकिँदैन। उनले भने हामीले काम गरिरहेका छौँ, परिवर्तन देखिन थालेको पनि छ। लोकतन्त्रको प्रतिफल आउन अलिक अलिकति समय लाग्छ। बालुवाटारमा पुनर्निर्माण भइरहेको आफ्नो पुरानो निवासबाट केही पर मुख्य सचिवका निम्ति बनाइएको आवासमा अस्थायी रूपले सरेका प्रधानमन्त्री ओलीले क्याबिनेट बैठक गर्ने कक्षमा सम्पादकहरूसित अन्तर्क्रिया गरेका थिए। त्यहाँ साथ जोडिएको ललिता निवासको सरकारी जग्गामा भएको भ्रष्टाचार अहिले सार्वजनिक चासोको विषय बनेको छ। प्रधानमन्त्री ओलीले ललिता निवासको सरकारी जग्गा किनबेच प्रकरणमा यो सरकारले कुनै हात नरहेको बताए। अरू अहिलेको सरकारले विगतमा किनबेच भएको जग्गा छानबिन गरेको उनको भनाइ थियो। यो विषयमा मिडियाले आफ्नो सरकारप्रति अन्याय गरेको उनले बताएका छन्। तपाईहरूको इन्साफ गर्नुपर्छ। प्रधानमन्त्री ओलीले भने ललिता निवास मेरो सरकार बनेपछि बेचिएको हो र एकातिर सीआईबी र अर्कोतिर अख्तियारलाई छानबिन गर्न लगाएको छु। ठुल्ठुला मान्छे कारबाहीको दायरामा आएका छन्। ओलीले जग्गाको धनी पूर्जा हेरेर किन्दा कतिपय मानिस बालुवाटारको जग्गामा ठगिएको बताए। धन्न म भाग्यमानी रहेछु, घडेरी खोज्दै हिँडेको थिएँ, बालुवाटार परिन्छ। उनले भने तपाईँहरूले पनि जग्गा किन्नुभएको छ होला, होइन त? तपाईँले पनि धनी पूर्जा हो। उनले आफूले किनेको बालाकोटको जग्गा सार्वजनिक नपरेको भन्दै सन्तोष समेत व्यक्त गरे। प्रधानमन्त्रीले यति समूहलाई सस्तोमा सरकारी जग्गा र सम्पत्ति लिजमा दिएको निर्णयको भने प्रतिरक्षा गरे। नेकपा निकट उक्त व्यापारी घरानालाई गोकर्ण दरबार मार्ग, ताहाचल, सोलुखुम्बु, ताप्लेजुङ लगायतका थुप्रै ठाउँमा सरकारी जग्गा एवं सम्पत्ति विवादास्पद ढङ्गबाट दिएको सम्बन्धमा ललिता निवासमा झैँ छानबिन गर्ने चाहना सरकारमा देखिएको छैन। गोकर्ण रिसोर्टको लिज अवधि थप्ने सरकारको निर्णय कानुन सम्मत नै भएको प्रधानमन्त्रीको दावी छ। मैले घोटाला या भ्रष्टाचार गर्छु भन्ने कमसेकम साथीहरूले ठान्नुहुन्न भन्ने विश्वास छ। प्रधानमन्त्रीले बिट मार्दै भने मैले बोलेका कुनै कुरा तपाईँहरूलाई बिजाएको छ भने क्षमा प्रार्थी छु। बाहिर बालुवाटारमा अँध्यारो छाइसकेको थियो। हामीलाई ललिता निवास छेउकै बाटोबाट अलि पर अर्को भवनमा लगियो, जहाँको ठूलो हलमा रात्रिभोज र सारङ्गी साँझ रहेछ। नेकपाका ठूला साना नेता, मन्त्री र सत्तावृत्तका अनेक अनुहार त्यहाँ देखिए। प्रधानमन्त्रीको प्रवेशपछि हलमा चर्को सङ्गीत गुन्जिन थाल्यो। हामी भने बिदा माग्दै समाचार कक्षतर्फ फर्कियौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू दुई तिहाई बहुमतको सरकारको प्रधानमन्त्री र ठूलो दलको अध्यक्ष समेत भए पनि काम गर्दा पूर्णतः स्वतन्त्र नभएको बताएका छन्। कुनै काम गर्नुअघि प्रतिपक्ष, संविधानसँग असहमत पक्ष र विभिन्न उद्देश्य राखेका व्यक्ति केन्द्रहरूलाई समेत सोचेर निर्णय गर्नुपर्ने बाध्यतामा आफू रहेको प्रधानमन्त्रीको भनाइ छ। पार्टी एकीकरण भए पनि सम्बन्ध अझै बलियो भई नसकेका कारण त्यो पक्ष समेत ख्याल गरेर काम गर्नुपर्ने प्रधानमन्त्रीले बताए। सरकारले कुनै पनि ढङ्गबाट प्रेस स्वतन्त्रता हनन नगर्ने प्रतिबद्धता जनाउँदै त्यसमा ढुक्क हुन उनले मङ्गलबार बालुवाटारमा सम्पादकहरूसँग आग्रह गरे। म सरकारका तर्फबाट आश्वस्त पार्न चाहन्छु कि अभिव्यक्ति, मुभमेन्ट वा अन्य कुनै पनि प्रकारको स्वतन्त्रतामा बन्देज हुने छैन। कुनै प्रकारको आशंका चिन्ता लिनु पर्दैन, प्रधानमन्त्री ओलीले सम्पादकहरूसँग भने। त्रुटिपूर्ण केही प्रावधान भए सच्याउन सकिन्छ। उनले अवाञ्छित गतिविधि रोक्ने उद्देश्यका साथ केही प्रतिबन्धात्मक प्रावधानहरू राख्नु परेको, तर त्यसको अर्थ प्रेस स्वतन्त्रतालाई सीमित गर्न खोजिएको रूपमा नबुझ्न आग्रह पनि गरे। कसैले स्वतन्त्रताको अधिकार भनी गरेका गतिविधिले अरू कसैको व्यक्तिगत जीवन वा व्यवसाय समस्यामा पर्न नहुने भन्दै ओलीले त्यसका लागि मात्र त्यस्ता प्रावधान राखिएको बताए। सञ्चारकर्मीप्रति सरकार असहिष्णु हुँदै नभएको दावी गर्दै उनले पत्रकारले पनि सहिष्णुता देखाउनु पर्ने तर्क गरेका छन्। तपाईँले जे पनि छोप्नुहुने, मिडियाहरूलाई केही भन्नै नहुने, अलिअलि त हामीले पनि भन्न पर्यो नि, हाम्रो हकको पनि संरक्षण गर्नुहोस् न, प्रधानमन्त्रीले सम्पादकहरूसँग भने। एकातर्फबाट आलोचना भइरहेपछि अर्को तर्फबाट त्यसको जवाफ आउँदा स्वाभाविक रूपमा लिनुपर्ने उनको तर्क थियो। उता प्रेसबाट बलिङ भएको भए गरेपछि कहिलेकाहीँ त यता सरकारबाट ब्याटिङ पनि त गर्नु पर्यो नि, प्रधानमन्त्रीले भने। आफू प्रधानमन्त्री हुँदा नयाँ संविधान अनुसार संघीयता लगायतका विषयमा थुप्रै कानुन बनाउनु पर्ने अवस्था रहेका कारण हतारमा ती कानुन निर्माण गर्दा सबै पक्षसँग पर्याप्त छलफल परामर्श गरी धैर्यताका साथ काम गर्न नपाएको प्रधानमन्त्रीले जिकिर गरे। बालुवाटार जग्गा प्रकरण, गोकर्णको लिज, नेपाल वायुसेवा निगमको जहाज खरिद प्रकरण लगायतका निर्णय आफूभन्दा पहिलेकै सरकारले गरेको दावी गर्दै आफूलाई त्यसमा जोडेर अन्याय गरेको उनको भनाइ छ। पुलिस प्रशासन सबैलाई दबावमा काम नगर्न निर्देशन दिइएको छ। ठूला ओहदाका लागि पनि कारबाही भएको छ। उनले भने, संलग्न पाइए कसैलाई छोडिँदैन। केही साता अघि भैँसीपाटी स्थित नेकपा नेता वामदेव गौतमको निवासमा ओली बाहेक सो पार्टीका बहुमत सचिवालय सदस्यहरू जमघट हुनु सामान्य भएको ओलीले दावी गरेका छन्। रिक्त सभामुख पदमा पूर्व एमाले र पूर्व माओवादी पक्षका नेताहरूलाई प्रस्ताव गर्नेबारे निकै रस्साकसी भइरहेका बेला सो जमघटले अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गरेका अग्नि सापकोटालाई सभामुख बन्न बल पुगेको बताइएको थियो। त्यस्ता बेला छलफल सबैतिर हुन सक्ने बताउँदै त्यसलाई बढाई चढाई गर्नु आवश्यक नरहेको ओलीको तर्क छ। अर्का अध्यक्ष प्रचण्डसँगको सम्बन्धबारे ओलीले भने, हाम्रो सम्बन्ध भर्खरै प्रेममा परेका केटाकेटीको जस्तो कच्चा होइन, अर्को एकजनासँग कतै छुट्टै भेट्नासाथ शङ्का गरेर ठुस्किने, चुनाव अघिदेखि नै गठबन्धन बनाएर पछि पार्टी एकता समेत गरिएको र त्यो सम्बन्ध थप बलियो हुँदै जाने उनले विश्वास व्यक्त गरे। ओलीले पार्टीका सबै अर्का अध्यक्ष प्रचण्डसँग पहिले सरकारमा आलोपालो नेतृत्व गर्ने समझदारी भएको, तर पछि प्रचण्डले नै अहिलेकै निरन्तरता दिन सुझाव दिएको दावी गरे। पहिले मैले आलोपालो गरौँला नि भनेको थिएँ, अस्ति उहाँकै प्रस्तावमा त्यसो नगरौँ, सरकारमा पुरै अवधि निरन्तरता दिउँ भन्ने निर्णय भयो, ओलीले भने। तर पार्टीभित्र वरिष्ठ नेताहरू धेरै भएका कारण सबै पक्ष विचार गरेर आफू अघि बढ्नुपर्ने बाध्यतामा रहेको उनको भनाइ छ। मभन्दा पहिले नै प्रधानमन्त्री पार्टी प्रमुख भएका नेता छन्, मैले यसो यसो गरेर भनेर त गर्दिनँ नि, मैले सबै कुरा विचार गरेर सबैको मानभाव पुर्याएर काम गर्नुपर्छ, प्रधानमन्त्रीले थप खुलाए। पूर्व माओवादीसँग आत्मीय सम्बन्ध बन्न समय लाग्नु स्वाभाविक भएको बताउँदै उनले भने, एमाले कहाँ थियो, माओवादी कहाँ थियो, तपाईहरूलाई थाहा छ, हामी एक अर्का विरुद्ध प्रहार गर्थ्यौँ, मैले त तोप र गोलाका गोला नै ठोक्थेँ, उनले भने। तर दुई पार्टीबीचको एकता बाइचान्स नभएको र निकै सचेता साथ गरिएको हुँदा यो नभत्किने उनले विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले नेता विक्रम चन्द विप्लव नेतृत्वको समूहले अहिले गरिरहेका गतिविधि नितान्त पैसा सङ्कलनका लागि मात्र भएको बताए। यो कुनै राजनीतिक क्रान्ति होइन, अर्थ सङ्कलनका लागि मात्र हो। पैसा सङ्कलन गर्ने यो विधि स्वीकार्य छैन, प्रधानमन्त्रीले चेतावनीको शैलीमा भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले पार्टीकै जिम्मेवार नेताहरू गैर जिम्मेवारी बन्दा समस्या उत्पन्न भएको निष्कर्ष निकालेको छ। नेकपाको पार्टीमा भएका छलफल तथा निर्णयहरू अनाधिकृत र तोडमोड गरी बाहिर बोल्ने परिपाटी रहेको भन्दै यो क्रम दोहोरिरहे थप समस्या पैदा हुने ठहर पनि गरेको छ। केही दिनअघि सम्पन्न नेकपाको केन्द्रीय समिति बैठकमा महासचिव विष्णुप्रसाद पौडेलले पेश भएर पारित भएको सङ्गठनात्मक प्रतिवेदनमा पार्टीका निर्णयहरू नेताहरूबाटै आफू अनुकूल तोडमोड हुने क्रम बढेको औँलाइएको हो। यदि यो क्रम नरोकिए पार्टी माथिको विश्वास कायम राख्न मिडियालाई नै राखेर बैठक बस्नुपर्ने अवस्था आउन सक्ने उल्लेख गरिएको एक नेताको भनाइ छ। ती नेताका अनुसार सङ्गठनात्मक प्रतिवेदनमा रहेको पार्टीका आन्तरिक जीवनमा देखिएका समस्याहरू शीर्षकको एउटा बुँदामा भनिएको छ। गलत समाचार सम्प्रेषण हुनुभन्दा बैठकमा मिडियाको नियमित उपस्थिति र प्रत्यक्ष प्रसारण मञ्च गर्नु उचित हुनेछ। के हामी यसका लागि तयार हुने हो? तर यस्ता अवस्था आउनुभन्दा बैठकका औपचारिक निर्णय र आवश्यक विषयहरू आधिकारिक ठाउँबाट सार्वजनिक गर्ने प्रणाली कायम राख्नुपर्नेमा जोड दिएको छ। केही दिनअघि मात्रै नेकपाको जिम्मेवार नेताहरूले प्रतिक्रियालाई लिएर विवाद समेत सिर्जना भएको अवस्थामा नेकपाको सङ्गठनात्मक प्रतिवेदनको सोही कुराको सङ्केत गरेको हो। नेकपाका नेता भीमराव लगायतका नेताहरूले बैठकको विषयमा अनाधिकृत रूपमा बोलेको भन्दै प्रचार विभाग उपप्रमुख सूर्य थापाले प्रश्न उठाउँदा नेकपामा यो विषय बहसका रूपमा आएको हो। प्रतिवेदनमा पार्टीमा जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्त र सहमतिको लागि निर्णय गर्ने परिस्थितिलाई ठिक ढङ्गले बुझ्ने समस्या देखा परेको औँलाइएको छ। यस्तै पार्टी एकता प्रक्रिया टुङ्गेर लोकतान्त्रिक मूल्याङ्कन प्रणालीमा आधारित नहुँदासम्म आपसी सल्लाह, समझदारी र सहमतिमा अघि बढ्नुपर्ने अवस्था रहेको उल्लेख छ। आगामी महाधिवेशनसम्मका लागि पार्टी निर्णयका सम्बन्धमा सङ्क्रमणकालीन प्रबन्ध गरिएको सन्दर्भमा पार्टी एकातिर जनवादी केन्द्रताको सङ्गठनात्मक सिद्धान्तमा आधारित हुन चाहेको र अर्कोतिर सहमति निर्णय गर्नुपर्ने बाध्यता रहे पनि एकतालाई जोगाउन, अघि बढाउन र सबल तुल्याउन यस्तो तरिका अवलम्बन गर्नु परेको स्पष्ट महासचिव पौडेलको प्रतिवेदनमा छ। नेकपा प्रतिवेदनमा 3 महिनामा सम्पन्न गर्ने भनिएको एकीकरणको काम हालसम्म पनि सम्पन्न नहुनुलाई दुखद विषयका रूपमा उठाउँदै लामो समयसँग एकीकरण सम्पन्न हुन नसक्दा पार्टीले ठूलो पङ्क्तिमा निष्क्रिय भएको स्वीकार गरेको छ। प्रतिवेदनले 3 महिनामा एकीकरणको काम सम्पन्न गर्न भनिने पनि अव्यवहारिक भएको पुष्टि भएको जनाएको छ। पार्टीको समग्र शक्ति गतिशील हुन र सकारात्मक प्रणालीमा प्रकट हुन पाएको छैन। पार्टीका पूर्व घटकहरूको आपसी सम्बन्धको पृष्ठभूमि र 3 महिनामा एकीकरणका सम्पूर्ण काम सम्पन्न हाम्रो योजनामा बीचमा कहीँ न कहीँ अन्तर्विरोध थियो। आजसम्म आइपुग्दा हामीले निर्धारण गरेको 3 महिनाको समय सीमा एकताले उत्साहित भएको मनोविज्ञानमा आधारित तर अव्यवहारिक थियो भन्ने पुष्टि भएको छ, प्रतिवेदनमा भनिएको छ। नेकपाले सङ्गठनात्मक एकीकरणका कामलाई टुङ्गोमा पुर्याउन संस्थागत रूपमा गृहकार्य गर्ने, एकीकरणका सम्पन्न गर्ने र मात्र पुरानो कमिटी भङ्ग गर्नु परेमा त्यसो नगर्दा गल्ती हुन पुगेको ठहर पनि गरेको छ। सम्पूर्ण कमिटीहरू भङ्ग गरेर सङ्गठनात्मक समस्या निम्ताउने काम गर्यौं, जसले गर्दा चुनावी तालमेल र पार्टी एकीकरणले जनतामा पैदा भएको अभूतपूर्ण एवं असाधारण उत्साहलाई गति र गतिलाई शक्तिमा बदल्न सकिएन, प्रतिवेदनमा भनिएको छ। तर अब हामीले एकीकरणका बाँकी काम सम्पन्न गर्ने विषयलाई सर्वाधिक प्राथमिकता दिनुपर्दछ। यस्तै एकता प्रक्रियामा विलम्ब हुनुको पछाडि आपसी सम्बन्धको संवेदनशीलताले पनि काम गरेको र पार्टीले त्यसलाई ठिक ढङ्गले सम्बोधन गरेर अघि बढ्नुपर्नेमा जोड दिएको छ। गुट रहेको स्वीकार नेकपाले पार्टीभित्र गुट भएको कुरालाई स्वीकार गरेको छ, तर संस्थागत निर्णयहरूको प्रतिरक्षा र कार्यान्वयनमा सिङ्गो पार्टी पङ्क्तिलाई एकताबद्ध तुल्याउन नसकेर पार्टीमा गम्भीर अवस्था आउन सक्ने खतरा औँलाइएको छ। पूर्व समूहको मानसिकता र पूर्व समूहमा पनि गुटका प्रशाखाहरू पार्टीमा सामु चुनौती बनेर उपस्थित बनेका छन्। पार्टीमा गुटबन्दी घोषित र प्रत्यक्ष बन्दै गएको छ। नेकपाको प्रतिवेदनमा स्पष्ट भनिएको छ, अराजकता र अनुशासनहीनताको समस्या झाँगिँदै गएको छ। हाम्रो सामु गुटबन्दीलाई संस्थागत गर्ने र पार्टीलाई गुटहरूको फेडरेसन बढाउने वा गुटबन्दीलाई समाप्त गर्ने र संस्थागत ढङ्गले तय गरिएको विधि, नीति र निर्णयका आधारमा पार्टीलाई एकताबद्ध तुल्याउने भन्ने प्रश्न ज्वलन्त बनेर उपस्थित बनेको छ। हामीले गुटबन्दीलाई निर्ममतापूर्वक अस्वीकार गर्नुपर्दछ, तर नेकपाको गत आइतबार मात्रै सम्पन्न केन्द्रीय समिति बैठकमा समापन गर्दै अध्यक्ष ओलीले पार्टीमा गुट नरहेको बताएका थिए। उनले केही सञ्चार माध्यमले टाउको गनेर यो ग्रह त्यो गुट बनाएको भन्दै आपत्ति समेत जनाएका थिए। तर प्रतिवेदनमा भने गुटलाई निष्क्रिय पार्न निर्णय प्रक्रियामा सम्बद्ध सबैको सहभागिता र संस्थागत निर्णयको प्रणालीलाई दृढताका साथ अवलम्बन गर्नुपर्नेमा जोड दिएको छ। यस्तै पार्टीको राष्ट्रिय महाधिवेशन र प्रदेश तथा स्थानीय कमिटीहरूको अधिवेशनका लागि सङ्गठित सदस्यहरूको नवीकरण अनिवार्य पूर्व शर्त भए पनि आजसम्म पार्टी सदस्य र सङ्गठनिक सदस्यहरूको अभिलेख अद्यावधिक गर्न र नवीकरण गर्न नसकिएको नेकपाको सङ्गठनात्मक प्रतिवेदनमा उल्लेख छ। पार्टीको केन्द्रीय सचिवालयको 2076 चैत्र मसान्तभित्र नवीकरण सम्पन्न गर्ने निर्णय गरेकोमा निर्धारित समयभित्र पार्टी सदस्य तथा साङ्गठनिक सदस्यहरूको अभिलेख अद्यावधिक गर्ने र नवीकरण सम्पन्न गर्ने काममा सम्बन्धित सबै केन्द्रित हुनुपर्नेमा जोड दिएको छ। कम्युनिस्ट पार्टीको जीवन, विचार र सङ्गठनमा काम र परिणाममा आधारित हुनुपर्ने भन्दै नेकपाले आधारभूत रूपमा सही विचार भए पनि त्यसलाई व्यवस्थित गरेर अघि बढ्नुपर्नेमा जोड दिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकता घोषणाको 22 महिनापछि एकता प्रक्रियाको बिट मार्ने तयारी गरेको छ। पार्टी एकताका क्रममा 3 महिनाभित्र एकता सक्ने भनिएको थियो। यही माघ 19 गते सम्पन्न सो पार्टीको केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकले पार्टी एकता प्रक्रियालाई अबको 15 दिनभित्र टुङ्गो लगाउने समय सीमा तय गरेसँगै नेकपाको एकता प्रक्रियाले एकता घोषणाको 22 महिनापछि बिट मार्ने कम्मर कसेको हो। यद्यपि नेकपाले एकता प्रक्रियामा मूलभूत काम सम्पन्न गरिसकेको छ। केन्द्रीय समिति बैठकमा पारित नेकपाको साङ्गठनिक प्रतिवेदनमा अहिलेसम्म भएका काम र गर्न बाँकी कामहरूको लेखाजोखा गरिएको छ। नेकपाले एकता पूर्णको पार्टी सदस्य र साङ्गठनिक सदस्यको सङ्ख्या यकिन गर्न सकेको छैन। त्यस्तै सदस्यहरूको अभिलेख अद्यावधिक गर्न र नवीकरण गर्न काम पनि बाँकी नै छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक समक्ष प्रस्तुत सङ्गठनात्मक प्रतिवेदनमा अनुसार विभिन्न कारणले रिक्त भएका स्थानहरूमा केन्द्रीय कमिटी सदस्य मनोनयन र पोलिट ब्युरो गठन गर्न बाँकी नै छ। त्यस्तै नेकपाका केन्द्रीय निकायहरू अनुशासन आयोग, लेखा परीक्षण आयोग, निर्वाचन आयोग, सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चमा रहने सदस्यहरूको टुङ्गो लगाउन र तिनलाई पूर्णता दिन काम पनि बाँकी नै छ। सङ्गठन विभाग बाहेकका केन्द्रीय विभागहरूमा सदस्य मनोनित गर्न र तिनलाई पूर्णता दिन पनि बाँकी छ भने जनवर्गीय सङ्गठनहरूमध्ये अखिल नेपाल महिला सङ्घ, अपाङ्गता सङ्गठन नेपाल, खेलकुद महासङ्घ नेपाल, ट्रेड युनियन महासङ्घ नेपाल, नेपाल उद्योगी व्यवसायी महासङ्घ, नेपाल दलित मुक्ति सङ्गठन, नेपाल बुद्धिजीवी सङ्गठन, नेपाल भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन, नेपाल भूमिविहीन सुकुम्बासी सङ्गठन, पेसागत महासङ्घ, नेपाल प्रवासी नेपाली एकता मञ्च भारतको एकीकरण प्रक्रियालाई पूर्णता दिन समेत बाँकी नै रहेको छ। सम्पर्क मञ्चका जिल्ला र पालिका तहमा गठन गर्न पनि बाँकी छ भने प्रवासमा महादेश र देश विशेषमा प्रवासी नेपाली एकता मञ्च गठन गर्न बाँकी रहेको नेकपाका महासचिव विष्णु पौडेलको भनाइ छ। जनप्रतिनिधि, राजनीतिक नियुक्ति प्राप्ति व्यक्ति र पार्टीका नेता तथा कार्यकर्ताहरूलाई लेभी निर्धारण, पार्टीको चल अचल सम्पत्ति तथा लेखा प्रणालीलाई एकीकृत गर्न बाँकी नै छ। त्यस्तै नेकपाले पार्टीको केन्द्रीय कार्यालय भवन निर्माण गर्न बाँकी छ। त्यसका लागि 2 महिनाभित्र भवन शिलान्यास गर्ने घोषणा नै भइसकेको छ। नेकपाले पार्टी विधानमा संशोधन गर्नुपर्ने आवश्यकता महसुस गर्दै त्यसको गृहकार्य थालेको छ। त्यसअनुसार तदनुरूप पार्टी विधानमा संशोधन गर्न प्रस्ताव केन्द्रीय कमिटी बैठकले पास गरिसकेको छ। पार्टी विधान र नामावलीको प्रभावकारी कार्यान्वयन गर्न र पार्टी जीवनलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक समक्ष प्रस्तुत सङ्गठनात्मक प्रतिवेदन विधि सम्मत बनाउन मस्यौदा गरिएका विनियम तथा निर्देशिकाहरू उप संस्थागत रूपमा छलफल गर्न र पारित गर्न बाँकी छ। एकता एकीकरणका क्रममा बाँकी रहेका कामहरू केही दिनको अन्तरालमा सम्पन्न गर्न र समस्त पार्टीलाई केन्द्रीकृत योजना अन्तर्गत राष्ट्रिय अभियानमा परिचालित गर्न जरुरी छ। नेकपाले हालै पारित गरेको साङ्गठनिक प्रतिवेदनमा भनिएको छ। 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका केन्द्रीय कमिटिका अलग अलग बैठकहरू सम्पन्न भएर तिनले पार्टी एकता सम्पन्न गर्ने निर्णय गरे। सोही दिन पार्टी एकता संयोजन समितिको निर्णय बमोजिम नवगठित नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटी सदस्य 441, पदेन सदस्य 5 र आमन्त्रित सदस्य 3 रहेको पहिलो बैठक सम्पन्न भएको थियो। उक्त बैठकले राजनीतिक प्रतिवेदन र विधान पारित गर्दै 45 सदस्यीय स्थायी कमिटी र 9 सदस्यीय सचिवालय गठन गरेको थियो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान, राजनीतिक प्रतिवेदन, चुनाव चिन्ह र केन्द्रीय कमिटिको विस्तृत विवरणसहित निर्वाचन आयोगमा विधिवत दर्ता भएको छ। हाल नेकपाको केन्द्रीय कमिटिको सदस्य सङ्ख्या 438 छ। केन्द्रीय कमिटिको 5 जना पदनीय सदस्य र 3 जना आमन्त्रित सदस्य छन्। विभिन्न कारणले रिक्त हुन पुगेको केन्द्रीय कमिटिको 5 सदस्यीय पदमा मनोनयन गर्न बाँकी नै छ। नेकपा एकतापछि स्थायी कमिटिका 4 र केन्द्रीय सचिवालयका 51वटा बैठकहरू सम्पन्न भएका छन्। यो बीचमा स्थायी कमिटी नियमावली पारित गरेको छ भने केन्द्रीय कमिटी, स्थायी कमिटी र केन्द्रीय सचिवालयका बैठकहरूको निर्णयका आधारमा 3वटा अन्तरपार्टी निर्देशन र 7वटा विशेष परिपत्र जारी गरेको छ। स्थायी कमिटीको तेस्रो बैठकबाट पारित राजनीतिक प्रतिवेदन प्रकाशित गरेको छ। विनियम निर्देशिका तथा आचार संहिता मस्यौदा गर्न गठित कार्यदलले आफ्नो प्रारम्भिक प्रतिवेदन बुझाएको छ। जस अन्तर्गत आर्थिक विनियम, कार्यकर्ता संरक्षण कोष विनियम, केन्द्रीय कार्यालयका कर्मचारीहरूको सेवा र शर्त सम्बन्धी विनियम, पार्टी स्कुल सञ्चालन निर्देशिका, प्रतिष्ठान सञ्चालन निर्देशिका, सम्पर्क मञ्च सञ्चालन निर्देशिका, प्रवासको काम सम्बन्धी निर्देशिका र आचार संहिता रहेका छन्। यीमध्ये आचार संहिता केन्द्रीय सचिवालयबाट पारित भई कार्यान्वयनमा गएको छ। प्रवासीको काम सम्बन्धी निर्देशिका सचिवालयबाट पारित भएको छ। केन्द्रीय कमिटिका पदाधिकारी तथा सदस्यहरूबीचको कार्यविभाजन गरिएको छ। केन्द्रीय निकाय तथा विभागहरू मातहतका पार्टी कमिटीहरू, जनवर्गीय सङ्गठनहरू र प्रवासको एकीकरणका सम्बन्धमा स्पष्ट मापदण्डसहित कार्यहरू गठन गरेर सिफारिस गरिएको छ। केन्द्रीय निकायहरू केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग, केन्द्रीय सल्लाहकार परिषद, नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक समक्ष प्रस्तुत सङ्गठनात्मक प्रतिवेदन समक्ष केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्चको पदाधिकारी निर्धारण गरेको छ। सदस्यहरूको छनौट सम्बन्धमा मापदण्ड तय भएको छ र गृहकार्य अन्तिम चरणमा पुगेको नेकपाले जनाएको छ। प्रदेश कमिटी, जिल्ला कमिटी र अधिकांश स्थानमा स्थानीय कमिटीहरूबीच एकीकरण सम्पन्न भएको छ। सम्पर्क समन्वय कमिटी र सम्पर्क कमिटीहरूबीच एकीकरण सम्पन्न भएको छ। जिल्ला र मातहतका सम्पर्क मञ्चहरू गठन गर्नका लागि गृहकार्य अघि बढेको तथा पार्टीको प्रवास समन्वय कमिटी बनेको छ र समग्र प्रवासको एकीकरण सम्बन्धमा गृहकार्य पूरा भएको नेकपाले जनाएको छ। उपत्यका विशेष कमिटी र सो मातहतका 4वटा विशेष जिल्ला कमिटी गठनको तयारी अघि बढेको छ। महानगर कमिटीहरू गठन भएका छन्। एकीकरण सम्बन्ध सम्पूर्ण कार्यहरू तयारीको अन्तिम चरणमा पुगेका छन्। केन्द्रीय विभागका लागि प्रमुख उपप्रमुखको टुङ्गो लागेको छ। प्रमुख उपप्रमुखको सिफारिसमा विभागलाई पूर्णता दिने काम जारी रहेको र हालसम्म 5 सदस्यीय सङ्गठन विभाग गठन भएको छ। पार्टी स्कुल विभाग, विदेश मामिला विभाग, स्थानीय तह विभाग, कानुन न्याय तथा मानव अधिकार विभाग, सामान्य प्रशासन विभाग, अर्थ तथा योजना विभागका लागि सिफारिस भएको छ। नीति अनुसन्धान प्रतिष्ठानका लागि आधारपत्र प्रस्तुत भएको छ। 2076 चैत मसान्तभित्र साङ्गठनिक सदस्यता नवीकरण सम्पन्न गर्ने गरी सचिवालयबाट सम्पन्न सीमा र कार्यविधि सहितको निर्णय र निर्देशन जारी भएको छ। जसहरू अझै अपूर्ण। हालसम्म अखिल नेपाल किसान महासङ्घ, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, नेपाल कानुन व्यवसायी सङ्गठन, मुस्लिम सङ्गठन नेपाल, नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक समक्ष प्रस्तुत सङ्गठनात्मक प्रतिवेदन, प्रेस सङ्गठन नेपाल, प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन नेपाल, मानव अधिकार तथा सामाजिक अभियान नेपाल, राष्ट्रिय युवा सङ्घ नेपाल, नेपाल निर्माण व्यवसायी सङ्गठन, आदिवासी जनजाति महासङ्घ नेपाल र जनसांस्कृतिक महासङ्घ नेपालको दोस्रो तहमा केन्द्रीय तहमा एकीकरण सम्पन्न भएको छ। तर जबस मातहतका केही एकीकृत प्रक्रिया जारी रहेको नेकपाले जनाएको छ। एकीकरण सम्पन्न हुन बाँकी रहेका अरू जनवर्गीय सङ्गठनहरूको संयोजक, सहसंयोजक र केन्द्रीय कमिटिको सदस्य सङ्ख्याहरूमा एकिन गरिसकेको छ। तीमध्ये अधिकांशको एकीकरण प्रक्रियाको गृहकार्य सकिएको छ र औपचारिक रूपमा एकताको घोषणा गर्ने तयारी भएको छ। एकता एकीकरणको सन्दर्भमा देखिएका समस्या समाधान गर्ने जिम्मेवारी सङ्गठन विभागलाई दिएको छ। यो सङ्गठनको प्रमुख नेता वामदेव गौतम रहेका छन्। उपाध्यक्ष समेत रहेका गौतम समस्या समाधानमा माघ 22 गतेबाट खटिने तयारीमा लागेका छन्। एकतापछि पार्टीको केन्द्रीय कार्यालय धुमारेबाट सञ्चालन भएको छ। पेरिस डाँडा स्थित कार्यालयलाई केन्द्रीय विभागहरू र जनवर्गीय सङ्गठनहरूको कार्यालय राखेको नेकपाले छ।